होइन, बालेनले त्यो संसदमा जानुपर्ने जरुरी के छ र? त्यो संसद कुनै जनताको लागि, देशको लागि, राष्ट्रको लागि केही गतिलो काम गर्ने संसद भए पो त्यहाँ जानु।
ए
त्यहाँ त चाहिँ एमसिसी पास गर्ने, महाकाली सम्झौता गर्ने, चाहिँदा नचाहिँदा कामहरू, नागरिकता विधेयक पास गर्ने, देशको चाहिने प्राकृतिक स्रोतमाथि खेलवाड गर्ने, कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने, कुनै देशद्रोहीलाई नियन्त्रण गर्ने कानुन बनाउन नसक्ने। अब देशमा जुन भाँडभैलो भइराखेको छ त्यसमा मौन दर्शक हुनुबाहेक केही महत्त्व नभएको संसदमा बालेन जानु र नजानुसँग नेपाली जनतालाई कुनै सरोकार छैन, त्यसको कुनै अर्थ छैन।
हजुर हजुर
यो संसदको कुनै उपादेयता पनि छैन। बालेनले जे गरेको छ ठिक गरेको छ, म भए पनि जान्न थिएँ। मुमफली बेचेर कमाएका खुद्रा पैसा जम्मा गरेर लाखौँ रुपियाँ जम्मा गरेर छोराछोरीको भविष्यको एउटा चाहिँ सुन्दर भविष्यको कल्पना गरेर बसेका जनसमुदायका आँसु र रगत खाने त्यो अपराधी जीबी राई र उसको ग्याङहरू, यिनीहरूलाई चाहिँ नि पक्डिन सकेपछि मात्रै त्यो सही न्याय भने त्यो हुन्छ।
हो, उहाँको मकै बेचेर। हो
बालेनले त्यो गरोस् त।
सक्यो।
संसद भवन जलाइयो, केही लछार्यो? उहाँ चाहिँ नि न्यायालयलाई आगो लगाए, सिंहदरबार सचिवालयलाई आगो लगाए, कार्यपालिकाले केही गर्न सक्यो? त्यो न अपराधीलाई यिनीहरूले नियन्त्रण गर्न सक्छन्, आयोग गठन गर्छन्। कस्तो साला त्यो चाहिँ कार्कीले बेइज्जत गरायो नि, गौरीबहादुर कार्की भन्ने मान्छे कत्रो मैले त श्रद्धा गर्थेँ, त्यो जस्तो राम्रो न्यायाधीश कोही छैन भन्थेँ।
हजुर
त्यसले त एक दिनको घटनाको बारेमा आयोगको रिपोर्ट दिएछ, दोस्रो दिन बोल्दै बोलेन, त्यो सेनाको एजेन्ट रहेछ त्यो।
हजुर। अब यतिखेर आएर यो जुन पार्टी एकीकरण गर्नुको औचित्य चाहिँ कस्तो के देख्नुहुन्छ तपाईँले?
यिनीहरू एक त यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्,
के आवश्यकता पर्यो यिनीहरूलाई? कम्युनिस्टै होइनन्।
दोस्रो कुरा यिनीहरू सबै बेइमान, ठग, अपराधी। सत्तामा गएपछि यिनीहरूले आफ्नो कुकर्मी स्वरूप देखाए। यिनीहरूले तल्लो दर्जाको एउटा चाहिँ जुन आपसमा चाहिँ नि जुन अराजनीतिक व्यवहार गरे नि, त्यसले गर्दाखेरि यिनीहरू नाङ्गिसकेका, उपादेयता समाप्त भइसकेका र जहाँसम्म गगन कुमार थापाहरूको त उपादेयता समाप्त भइसक्यो भने अरू पुराना दलहरूको उपादेयता भन्ने कुरो यो 7 सालमा राणा जसरी सत्ताच्युत गरेपछि हावामा विलिन भए नि, अहिलेका राजनीतिक दलहरूको भविष्य यस्तै हो।
हजुर हो हो
वाजपेयीले त झन् जनयुद्ध नै सुरु गरायो नि नेपालमा। त्यत्रो 17,000 मान्छे त हिन्दू जनतालाई मार्ने को हो त भन्दाखेरि हिन्दुत्वको नाममा इन्डियामा राष्ट्रपति प्रधानमन्त्री भएको मान्छे। यिनीहरू काला अङ्ग्रेज भन्छन् कि यिनीहरूलाई। चुचे नक्साको बाटोमाथि जुन मोदीले चाइनासँग षड्यन्त्रपूर्वक नेपालको भूमि हडप्यो, त्यसको विरुद्ध सरकारले जुन कदम लिएको थियो त्यो त अब चाहिँ नि एउटा मननीय नै काम हो। तर अहिले चाहिँ नि यो बाँकी चाहिँ सबै कुरामा मोदीलाई मात्र दोष दिन त सकिँदैन, इन्डियालाई मात्र दोष दिन सकिँदैन। नेपालको सरकारले पनि भन्सार नीतिहरू बनाउँदाखेरि कुनै विवेकपूर्ण तरिकाले काम गरेको छ जस्तो लाग्दैन। शेरबहादुर भन्दा नि शेरबहादुरको बुढीले भुटानी शरणार्थी त काण्ड त गरेकै हो नि।
हो।
हो, त्यस्ता भुटानी शरणार्थी काण्ड गर्नेमा खोइ त कारवाही गरेको?
राजनीतिक विश्लेषक तथा धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
आराम हुन्छ सर?
एकदम राम्रो।
अहिले नेपालको राजनीतिमा एकदम उथलपुथल आइरहेको छ। अहिले चाहिँ संसद भवनमा सांसदहरू जान्छन् तर निराश भएर फर्किने अवस्था जस्तो देखिरहेको छ। यो पूर्व काठमाडौँ मेयर बालेन शाह अहिले चाहिँ देशको प्रधानमन्त्री भएको छन्। संसद भवन जाँदै जाँदैन, कोही प्रधानमन्त्री आउँछन् बोलेको बोले, कोही प्रधानमन्त्री आउँछन् बोल्दै नबोल्ने, देश कतातिर जाँदैछ?
होइन, बालेनले त्यो संसदमा जानुपर्ने जरुरी के छ र? त्यो संसद कुनै जनताको लागि, देशको लागि, राष्ट्रको लागि केही गतिलो काम गर्ने संसद भए पो त्यहाँ जानु।
ए
त्यहाँ त चाहिँ एमसिसी पास गर्ने, महाकाली सम्झौता गर्ने, चाहिँदा नचाहिँदा कामहरू, नागरिकता विधेयक पास गर्ने, देशको चाहिने प्राकृतिक स्रोतमाथि खेलवाड गर्ने, कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने, कुनै देशद्रोहीलाई नियन्त्रण गर्ने कानुन बनाउन नसक्ने, अब देशमा जुन भाँडभैलो भइराखेको छ त्यसमा मौन दर्शक हुनुबाहेक केही महत्त्व नभएको संसदमा बालेन जानु र नजानुसँग नेपाली जनतालाई कुनै सरोकार छैन, त्यसको कुनै अर्थ छैन।
हजुर हजुर।
यो संसदको कुनै उपादेयता पनि छैन। बालेनले जे गरेको छ ठिक गरेको छ, म भए पनि जान्न थिएँ।
संस्कृति पार्टीका हुनुहुन्छ एकजना नेता हर्क साम्पाङ, उहाँले त अहिले त चाहिँ रिसले चुर भएर कहिले बालेनको राजीनामा माग्ने, कहिले सरकार नै ढालिदिन्छु भन्ने यस्तो यस्तो कुराहरू गरिरहेछन्। कसरी हेर्नु भएको छ यसलाई?
त्यो बेकारको कुरा हो, त्यो केही अर्थ छैन। त्यो संसदमा बालेन गएर अथवा नगएर तात्विक अन्तर केही पनि छैन। त्यो यो संसदको उपादेयता पनि छैन। यो संसदले राष्ट्रको रक्षा गर्न सक्दैन, यो संसदले सेनालाई नियन्त्रण गर्न सक्दैन, संसदले अपराधीलाई नियन्त्रण गर्न सक्दैन, संसदले चाहिँ कुनै पनि एउटा चाहिँ जुन राष्ट्रको जुन संवैधानिक दायित्व हो त्यो पुरा गरेको देखिँदैन। सर्वोच्च अदालतमा म चाहिँ नि अहिले झन्डै झन्डै म चाहिँ ज्येष्ठ नागरिक, मैले हालेको मुद्दा चाहिँ नि अगाडि एउटा चाहिँ नि ऊ पाउनुपर्ने कुनै प्रकारले त्यहाँ सर्वोच्चमा निर्णय नै हुँदैन। न्यायाधीशहरू निर्णयहीन अवस्थामा छन्, पैसा नखाइकन कामै गर्दैनन्। अब मान्छेहरूले त्यस्तो आरोप लगाउँछन्। अब मान्छेले एउटा न्यायमूर्तिहरूलाई देउता सरह न्यायका प्रतीकका रूपमा हेर्छन्, तर न्यायमूर्तिहरूले चाहिँ नि न्यायमूर्तिहरूमा दुई चारजना यति शैतान छन् कि उनीहरूले चाहिँ साह्रै दुष्ट कामहरू गरिरहेका छन्, हैरान छन् जनसमुदायहरू। र यो चाहिँ नि देशको अस्मितामाथि खेलवाड गर्ने काम भइराखेको छ। अब त्यहाँ जनताले न्याय पाएको देखिँदैन। म आफै राष्ट्रिय परिचय पत्रको लागि एउटा अन्तरिम आदेश माग्न गएको, कुनै न्यायाधीशले पनि भरसक त मुद्दै नहेर्ने, मुद्दा हेरेपछि अन्टसन्ट कुतर्क गरेर त्यो मुद्दा फालिदिने। त्यसैले गर्दाखेरि म आफै हैरान छु, कसरी न्यायालय भत्ताभुङ्ग पारिएको छ। यो हामीले कति श्रद्धा गरेको, पञ्चायतकालमा कोही थुनियो भने एउटा सामान्य अदालतलाई जानकारी दिए पनि तुरुन्त रिहा हुने अवस्था थियो। त्यस्तो गौरवशाली हाम्रो अदालत हो। अहिले केही चोलेन्द्र टाइपका न्यायाधीशहरूले यसलाई तहस नहस पारिसके, कुरा गरेर साध्य नै छैन।
हजुर। अब भनेपछि तपाईँको यो संसदको उपादेयता, अस्तित्व होइन
उपादेयता अस्तित्व के छ भने आगलागी भयो, संसद भवन जलाइयो, केही लछार्यो, उहाँ चाहिँ नि न्यायालयलाई आगो लगाए, सिंहदरबार सचिवालयलाई आगो लगाए, कार्यपालिकाले केही गर्न सक्यो?
सक्यो?
त्यो न अपराधीलाई यिनीहरूले नियन्त्रण गर्न सक्छन्, आयोग गठन गर्छन्। कस्तो साला त्यो चाहिँ कार्कीले बेइज्जत गरायो नि, गौरीबहादुर कार्की भन्ने मान्छे कत्रो मैले त श्रद्धा गर्थेँ, त्यो जस्तो राम्रो न्यायाधीश कोही छैन भन्थेँ।
हजुर
त्यसले त एक दिनको घटनाको बारेमा आयोगको रिपोर्ट दिएछ, दोस्रो दिन बोल्दै बोलेन, त्यो सेनाको एजेन्ट रहेछ त्यो।
हजुर
र यसैले गर्दाखेरि यो देशमा जुन प्रकारले विध्वंसकारी शक्तिहरू अहिले मौलाएका छन्, जो आफ्नो कर्तव्यबाट च्युत भएका छन् यहाँका तपाईँको विभिन्न शक्तिहरू, तिनीहरूलाई नियन्त्रण गर्ने हैसियत यो संसदलाई छैन।
हजुर हजुर
यस्तो पाजी संसदको के के कुरा गर्ने?
हजुर
अब यो धेरै कुरा बोलौँ भनेपछि यिनीहरूले चाहिँ नि अब संसदको अवहेलना गर्यो भनेर भोलि कारवाही गर्लान्, तर नबोली नहुने परिस्थिति सिर्जना भएको छ। जब संसदले हजारौँ विषयको उत्तरै दिन सक्दैन भने जनता त अब चाहिँ अलिकति बौलाउने अवस्था छ नि।
हजुर
त्यसैले गर्दाखेरि त्यो जनसमुदायको भावनालाई नबोल्ने हो भने मलाई कसैले एउटा भनौँ न एउटा बौद्धिक अभ्यास गर्ने मान्छे भनेर ठान्दै ठान्दैनन्। अब सबैले बाटोमा हिँड्यो भने गाली गर्छन्।
हजुर
तपाईँ संसदको बारेमा पनि केही बोल्नुहुन्न, प्रधानमन्त्रीको बारेमा केही बोल्नुहुन्न, मन्त्रीको बारेमा केही बोल्नुहुन्न, भ्रष्टाचार गरिराखेका छन्, जताततै भ्रष्टाचार भइराखेको छ। अब देश तहस नहस हुने अवस्थामा छ, इन्डियनहरूले नाकाबन्दी लगाउने अवस्थामा छ।
स्वयं सरकारले पनि नाकाबन्दीका लगाउने जस्ता कामहरू गरेको छ। अब चिनीको हाहाकार भइरहेको छ, चियापत्तीको हाहाकार भइरहेको छ, कतिपय चिजहरू भिटामिन छैन, निर्माणका सामग्रीहरू सारा महँगो भइरहेका छन्। अब चाहिँ जति पनि ठेक्कापट्टाका काम गर्नेहरू चाहिँ नि रोएर हिँड्नुपर्ने अवस्था छ महँगीले गर्दाखेरि। सरकारले केही पनि गरिरहेको छैन। जताततै देशभरिको सडकमाथि भ्रष्टाचार छ, सडक लथालिङ्ग छ। हिजो म एउटा नमस्ते माध्यमिक विद्यालयको काभ्रेको एउटा कार्यक्रममा म गएको थिएँ, केटाकेटीहरूलाई शैक्षिक सामग्री बाँड्ने कार्यक्रममा। बाटो हेर्दाखेरि त हैरान, यहाँबाट जाँदाखेरि त काभ्रे, बनेपा सनेपा ती सारा बाटो ध्वस्त छ।
ध्वस्त।
अब त्यो कसैलाई केही जिम्मेदारी नै छैन, सरकारलाई कुनै जिम्मेदारी छ जस्तो छैन, कुनै जिम्मेदार सरकार छ जस्तो लाग्दैन।
हजुर
मैले पहिले पहिले पञ्चायतकालमा एउटा सडक निरीक्षणमा गएपछि एउटा पत्रकारको हैसियतले सडक निरीक्षण गरेर एउटा रिपोर्ट छाप्यो भने मन्त्रीहरू हामी कहाँ आइपुग्थे र कहाँ के गर्नु पर्यो भनेर भन्थे र सचिवहरू आइपुग्थे। तर अहिले त यी मन्त्री सचिव भनेका गुन्डाहरू, अपराधीहरू, ती गैर जिम्मेदार एउटा चाहिँ गुन्डाहरूलाई त्यहाँ लगेर राखिएको छ। कहीँ कसैले केही काम पनि गर्दैनन्, केही उत्तरदायित्व पनि छैन, कसैप्रति कुनै जवाफदेहिता पनि छैन। एउटा अराजकतामा देशलाई हेलिदिएका छन्। अब के भन्ने, अब के कसैलाई भनेर तपाईँले मेरो अन्तर्वार्ता लिएर मैले बोलेर केही यहाँ हुनेवाला छैन।
हजुर। अब यो बालेन शाह प्रधानमन्त्री भएपछि लगभग लगभग पहिलो दोस्रोतिर नै शुभकामना सन्देश दिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले चाहिँ यो चिया चाहिँ नेपालको चियालाई त्यहाँ चाहिँ ल्याब टेस्ट भनेर दुनियाँ टेस्ट भनेर चाहिँ अहिले अवरोध सिर्जना गरिरहेको छ। लगभग 1000-1500 ट्रकहरू चाहिँ सीमामा अड्किरहेको छ भनेर रिपोर्टहरू आइरहेको छ। चिनी निर्यातमा भारतले कडाइ गरिएको छ। अब यसो हेर्दाखेरि भारतले नेपाललाई अघोषित रूपमा नाकाबन्दी गरे हो, के भन्नुहुन्छ?
होइन, यो एउटा कुरो त के छ भन्दाखेरि मोदी आफै पनि अब 2-4 महिनामा खुस्किनेवाला छ।
हजुर।
मैले सुनेको, मैले त्यहाँको विशेष प्रकारका साथीभाइहरू जुन पत्रकार छन् उनीहरूले भनेको, अब उनीहरूकै पार्टीभित्र पनि भयानक मोदी विरोधी लहर चलेको छ।
हजुर
मोदीको सत्ता अब धेरै दिन रहँदैन, हुन त बीजेपीकै सरकार रहन्छ तर मोदी रहन्न भन्ने त्यो कुरा आइरहेको छ।
हजुर
र अर्को कुरा के भइराखेको छ भन्दाखेरि मोदीले हिन्दुत्वको नाममा भयानक मान्छेहरूलाई बेकुफ बनाइराखेको छ।
हजुर
हुन त अब अस्ति ऊ नर्वे जाँदाखेरि नर्वेको सबभन्दा पपुलर अखबारले उसलाई चाहिँ नि के अरे एउटा साम्प्रदायिक भनेर आरोप लगायो। तर खैरेहरूले के गर्छन् भने भित्रभित्र उनीहरूको काम गर्ने मान्छेलाई बाहिरबाट चाहिँ चोख्याउनका लागि यस्ता नचाहिँदा मान्छेलाई भड्काउने किसिमका के हिन्दूहरूलाई भड्काउने किसिमका समाचारहरू यिनीहरूले प्रेषित गर्छन् खैरेहरूका अखबारहरू।
हो
खैरेहरू भनेका एकदम औपनिवेशिक चरित्रका बदमासहरू हुन्। त्यसैले गर्दाखेरि त्यो चाहिँ नि त्यस्ता समाचारहरू आए। र मोदीको काम के छ भने मोदी चाहिँ नि दक्षिण एसियामा चाहिँ पाकिस्तानमाथि हमला गर्ने र चाहिँ नेपालमाथि हमला गर्ने, बङ्गलादेशमाथि हमला गर्ने, श्रीलङ्कामाथि हमला गर्ने, नाकाबन्दी लगाउने यस्तो काममा उसले चाहिँ सुरुदेखि नै नचाहिँदैन। ऊ मात्रै होइन, वाजपेयीले त झन् जनयुद्ध नै सुरु गरायो नि नेपालमा। त्यत्रो 17,000 मान्छे त हिन्दू जनतालाई मार्ने को हो त भन्दाखेरि हिन्दुत्वको नाममा इन्डियामा राष्ट्रपति प्रधानमन्त्री भएको मान्छे। यिनीहरू काला अङ्ग्रेज भन्छन् कि यिनीहरूलाई। यिनीहरू औपनिवेशिक चरित्रका विस्तारवादीहरू हुन्। यिनीहरूबाट यस्तो नचाहिने काम बाहेक केही पनि हुँदैन। र यसमा चाहिँ नि वर्तमान सरकारले कुनै अडान लिन सक्छ जस्तो पनि लाग्दैन। र यिनीहरूको त कुनै एउटा त्यस्तो ठेगान पनि छैन। तैपनि अब चुचे नक्साको बाटोमाथि जुन मोदीले चाइनासँग षड्यन्त्रपूर्वक नेपालको भूमि हडप्यो, त्यसको विरुद्ध सरकारले जुन कदम लिएको थियो त्यो त अब चाहिँ नि एउटा मननीय नै काम हो। तर अहिले चाहिँ नि यो बाँकी चाहिँ सबै कुरामा मोदीलाई मात्र दोष दिन त सकिँदैन, इन्डियालाई मात्र दोष दिन सकिँदैन।
नेपालको सरकारले पनि भन्सार नीतिहरू बनाउँदाखेरि कुनै विवेकपूर्ण तरिकाले काम गरेको छ जस्तो लाग्दैन।
100 रुपियाँभन्दा माथिको सामानलाई चाहिँ नपाउने भन्सार लाग्ने।
हो, सामानै ल्याउन नपाउने भनेपछि यसबाट त के हो भन्दाखेरि अब बालेनलाई गाली गरे पनि यो त अर्थमन्त्रीको काम हो नि, भन्सारको बारेमा त अर्थमन्त्रीले गर्ने हो।
हो।
र चाहिँ यो मलाई के लाग्छ भने स्वर्णिम वाग्ले भन्ने मान्छे एउटा चाहिँ यो नेपाल भारतको सम्बन्धमा एउटा घातक मान्छे हो भन्ने लाग्छ।
हजुर। अब हजुर, तपाईँले अहिले स्वर्णिम वाग्लेको कुरा पनि गरिहाल्नुभयो।
त्यसले
अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिअलि फाटो आएको जस्तो यसो हेर्दाखेरि, बाहिरबाट उनीहरूको काम गराई हेर्दाखेरि, अब बालेन रविको कुराहरू सुन्दा, अब बालेन पक्ष रवि पक्षको कुराहरू गरे हेर्दा लाग्छ कि अब त्यहाँ चाहिँ एक खालको चाहिँ खटपट सुरु भइसकेको जस्तो लाग्न थालेको छ। जस्तो तपाईँको अमरेश कुमारले पहिले चुनाव लड्ने बेलामा यदि बालेन शाहले चाहिँ चुनाव हारे भने अथवा जितेनन् भने म आत्मदाह गर्छु पनि सम्म भन्थे। अनि पछि भएपछि मधेसको छोरा चाहिँ यहाँ प्रधानमन्त्री हुनेवाला छ, तपाईँले भोट जसरी पनि दिनुपर्छ भनेर भोट पनि मागिदिन्थे। अब अहिले यतिखेर उहाँकै चाहिँ एक खालको विरोध गरे जस्तो कुराहरू गरिरहेको छन्, बालेनलाई नै विभिन्न आक्षेपहरू पनि लगाइरहेका छन् होइन। अब यो किन चाहिँ अमरेश कुमार, उनी त पहिले काङ्ग्रेसमा थिए, त्यसपछि स्वतन्त्रमा चुनाव लडे, अब पछि चाहिँ संसदमा सर्ट खोलेर देखाइदिए, ए नाङ्गै भइदिए। अब त कुनै दिन यस्तो आउला कि उनले चाहिँ कम्मरभन्दा मुनितिरको सबै खोलेर देखाउला भन्दा पनि बेर छैन हेर्दाखेरि, तिनको गतिविधि हेर्दाखेरि त्यस्तो हुन लागिसकेको स्थिति छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब व्यक्तिगत रूपमा अब अमरेश कुमार सिंहको बारेमा मलाई धेरै कुरा थाहा भए पनि मैले यहाँ भन्न मिल्दैन।
हजुर
एउटा सार्वजनिक एउटा जुन प्रकारको सामाजिक सञ्जालमा जथाभावी कुरा त गर्न मिल्दैन।
हजुर,
तर एउटा कुरा के छ भने जुन अमरेश कुमार सिंहले कुरा उठाएका कुराहरू कतिपय कुराहरू चाहिँ नि भइरहेकै देखिन्छ।
हो
तपाईँले दुईटा प्रश्न गर्नुभयो, रासोपाभित्रको खटपटको कुरा गर्नुभयो।
हो,
अब तपाईँलाई थाहा छ नि रासोपा भन्ने निर्माण गर्ने को हो? त्यो त रवि लामिछानेले बनाएको।
रवि लामिछाने हो।
आज रवि लामिछानेको हालत के छ भन्दाखेरि त उसलाई त सबले ठग भन्ने, सहकारी खायो भन्ने, यहाँ भन्ने उहाँ भन्ने, उसलाई चाहिँ नि एउटा प्रयोग गर्ने एउटा प्रयोग मात्रै गरिएको छ। त्यसले गर्दाखेरि रवि लामिछाने अथवा रवि लामिछानेका प्रशंसकहरू रिसाउनु स्वाभाविक छ नि। रवि लामिछानेलाई बालेनलाई जबरजस्ती प्रधानमन्त्री बनाउन लग्ने जुन गुन्डो थियो सुदन गुरुङ भन्ने, त्यसलाई त अहिले फेरि गृहमन्त्री ल्यायो भनेर हल्ला आइराखेको छ। के हो मैले
गृहमन्त्रीको लागि फेरि ल्याउनु पर्यो भनेर।
फेरि ल्याउने प्रयत्न भइराखेको छ भन्छन्। अब यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि सुदनका दादाहरूले यहाँ सबै कुराको निर्णय गरिरहेका छन् भन्ने जस्तो चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि त एउटा राजनीतिक दलभित्र त्यसमा त मनमुटाव हुनु स्वाभाविक छ।
हजुर
कतिपय क्रियाकलापहरूमा बालेनले पनि अब कसै न कसैको आड त लिनुपर्छ नि।
हजुर
त्यसैले बालेनले पनि त्यस्तै अब दादाहरूको आड नलिएसम्म उसलाई पनि भोलि प्रधानमन्त्रीबाट हटाइदिने पनि सम्भव हुनसक्छ। त्यसले गर्दाखेरि यो सरकारको जुन एउटा स्थायित्वमाथि गम्भीर प्रकारका प्रश्न चिन्हहरू अहिले लागिरहेका छन्, आइरहेका छन्।
हजुर
त्यसमा चाहिँ नि अब कठिनाइहरू धेरै छन् र सबभन्दा ठुलो कठिनाइ अहिलेसम्म कुनै पनि अभियन्ताहरूले अगाडि नल्याएको कुरो, आफूलाई विद्वान भन्ने कतिपय अभियन्ताहरू बोल्छन्, तर यथार्थ के छ भन्दाखेरि बालेनहरू रविहरू भनेका कसका मान्छे हुन्? तिनीहरू भनेका वाइडन पक्षधर, डेमोक्रेटिक पार्टी पक्षधरहरू हुन् तिनीहरू। तर अहिले अमेरिकामा राष्ट्रपति कसको छ? रिपब्लिकनको छ। अमेरिकाको राष्ट्रपति भनेको इलुमिनाती विरोधी हो, लुसिफरको ग्याङ विरोधी हो।
हो,
बालेनहरू रविहरू लुसिफरका मान्छे हुन्। त्यसैले गर्दाखेरि यहाँ अमेरिकाको पनि यिनीहरूलाई समर्थन छैन, जस्तो मोदीलाई छैन।
हजुर
मोदीले जहाँ जति नाचे पनि तपाईँको चाहिँ नि इजरायलको समर्थनमा नाङ्गो रूपमा मोदी देखिए पनि अब के भइसक्यो भन्दाखेरि अमेरिकामा पनि मोदीलाई त्यो इलुमिनातीहरूको मान्छे हो भनेर उसलाई चाहिँ छोडिसक्यो अमेरिकनहरूले। व्हाइट हाउसले छोड्यो भनौँ न, यिनीहरूलाई पनि व्हाइट हाउसले छोडिसकेको छ। त्यसैले गर्दाखेरि धेरै दिन यो सरकार चल्दैन भनेर मैले पहिले भनेको कारण चाहिँ त्यही थियो।
हजुर।
त्यसैले यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो पक्षमा चाहिँ मान्छेहरूलाई अध्ययन पनि छैन, जानकारी पनि छैन। धेरैजसो अभियन्ताहरू कतिपयले त के छ भन्दाखेरि एहो बालेनलाई हिरो बनाएर दुई चारवटा साइबर जुन्टाहरूले आफूलाई चाहिँ समर्थन गर्छन् र आफ्नो भाषण लोकप्रिय हुन्छ भनेर पनि यहाँ दुई चारवटा अभियन्ता त यस्ता छन् कि कसरी आफू पपुलर हुने मिडियामा। त्यसरी मैले त त्यसरी बोल्न मिल्दैन।
हजुर।
म त मिडियामा पपुलर हुन आएको होइन कि म चाहिँ यथार्थ ज्ञान दिनलाई आएको हुँ, यथार्थ चेतनाको लागि काम गर्ने मान्छे हुँ।
हजुर। हजुर।
त्यसरी मैले तपाईँलाई यो कुराको जानकारी गराएँ।
हजुर। अब जस्तो अहिले यतिखेर यो नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, उहाँलाई चाहिँ नेपाल सरकारले रेड कर्नर नोटिस जारी गरेको थियो एकपटक, अनि त्यसपछि प्रमाण पुगेन भनेर फेरि फर्काइदिएपछि फेरि अर्कोचोटि रेड कर्नर नोटिस जारी गर्नको लागि प्रमाणहरू सङ्कलन गरेर पठाउने कुराहरू भइरहेको छ। अब यो जुन सहकारी ठग भनेर कहलिएका होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका बिजनेस पार्टनर जिग्री दोस्त जीबी राई चाहिँ अहिले मलेसियातिर सिङ्गापुरतिर कतातिर छन् भन्ने हल्ला छ।
जिग्री दोस्त,
अब उहाँलाई चाहिँ रेड कर्नर नोटिस जारी अब गरेका छैन, अब ल्याउनु पर्ने त थियो। अब के सरकारको नीति अब यो जीबी राईलाई छोडेर अब नेताहरूलाई चाहिँ मात्रै कारवाही गर्ने हो र?
आफ्ना विरोधीहरूलाई त जुनसुकैले पनि दमन गर्छ।
गर्छ। हजुर।
त्यसमा चाहिँ यो भाँडभैलो मचाउने पार्टी हो रासपा भनेको। आफै पनि भाँडभैलो, अर्कालाई पनि भाँडभैलो। उसको कुनै नीति पनि छैन, कुनै कुनै सिद्धान्त पनि छैन। यो त्यसमा चाहिँ फेरि कसैले त्यो रासपाले गरे पनि भन्न मिल्दैन। यो त एक दुईटाको सनकमा बालेनको अथवा चाहिँ रविको अथवा चाहिँ यो के अरे स्वर्णिम वाग्लेको सनकमा यो सबै चल्ने हो। यो त सनक सिंह, कुन चाहिँ सनक सिंहले ल फलानुलाई चाहिँ नि रेड कर्नर नोटिस जारी गरेर ल्याएर आऊ भनेर भनेपछि यो सनक सिंह भनेको वास्तवमा सुदान गुराङ होला, त्यसले पठाएको हो यो सुदान गुराङले हो। त्यस्ताको चाहिँ सनकमा यो चाहिँ पार्टी चलेपछि अब यो पार्टी डुब्दैन।
हजुर। हजुर।
वास्तवमा चाहिँ के छ भन्दाखेरि तपाईँले जुन प्रकारले गम्भीर प्रश्न उठाउनु भयो नि, अब जुन अपराधी हो, लाखौँ जनसमुदायको सडकमा चाहिँ नि मुमफली बेचेर कमाएका खुद्रा पैसा जम्मा गरेर लाखौँ रुपियाँ जम्मा गरेर छोराछोरीको भविष्यको एउटा चाहिँ सुन्दर भविष्यको कल्पना गरेर बसेका जनसमुदायका आँसु र रगत खाने त्यो अपराधी जीबी राई र उसको ग्याङहरू, यिनीहरूलाई चाहिँ नि पक्डिन सकेपछि मात्रै त्यो सही न्याय भने त्यो हुन्छ।
हजुर। हो, अरबौँ खाएर हो कमाएको मकै बेचेर। हो।
बालेनले त्यो गरोस् त अनि बालेनलाई बालेन भन्न सकिन्छ, नत्र उसका साइबर जुन्टाले उसलाई हिरो भन्दैमा हामीले थोरै हिरो मान्छौँ, हामीले हिरो मान्दैनौँ।
हो। हो। हजुर।
शेरबहादुर भनेको राजनीतिक मान्छे हो, शेरबहादुरले भ्रष्टाचार गरेको छ।
हो। हो।
शेरबहादुर भन्दा नि शेरबहादुरको बुढीले भुटानी शरणार्थी त काण्ड त गरेकै हो नि।
हो।
हो, त्यस्ता भुटानी शरणार्थी काण्ड गर्नेमा खोइ त कारबाही गरेको?
हो। हो।
कतिपय यहीँ छन् नि, उनीहरूलाई गिरफ्तार गर्नु पर्दैन?
हो।
जेनजीहरूलाई चाहिँ धोका दिने, जेनजीहरूको नाममा चाहिँ नि देशमा भाँडभैलो मचाउने, यस्तो गर्न पाइँदैन।
हजुर। अब अहिले यतिखेर जुन यो कम्युनिस्टहरू एक हुने भनेर खुब चाहिँ हुइया फैलिएको छ, जस्तो माधव नेपाल, झलनाथ खनाल होइन, अब यो जुन प्रचण्ड अनि त्यस पछाडि केपी शर्मा ओली लगायतका जुन नेताहरू छ उहाँहरूले अब एक हुनुपर्छ भनेर भित्र भित्र कुरा मिलिसकेको, बाहिर आउन मात्रै बाँकी छ भनिरहेको कुरा छ। र अनि जुन यो यसको चाहिँ पार्टी चाहिँ अब एकीकरण गराउने अनि त्यसको चाहिँ नेतृत्व अब यो जुन केपी ओलीले विद्या भण्डारीको, पूर्व राष्ट्रपति विद्या भण्डारीको यो जुन सदस्यता पनि नवीकरण नगरिकन राखिरहेका थिए। अहिले यतिखेर आफ्नै चाहिँ पहलमा चाहिँ उहाँको सदस्यता नवीकरण गराए अथवा सदस्यता दिए नयाँ, त्यो भइरहेको छ। अब उतिखेर चुनाव हुँदाखेरि यो एकीकरण गर्न पनि परेन, चारजना चारतिर फर्के कि किन हुन्थ्यो जस्तो। अब पहिले जुन एउटा ठुलो कम्युनिस्ट पार्टी थियो होइन, कम्युनिस्ट पार्टी थियो जुन प्रचण्ड र केपी शर्मा ओली फेरि टाउको जुदाजुद गरेर दुईतिर फर्के, फेरि त्यो पार्टी पनि फोरियो। अब यतिखेर आएर यो जुन पार्टी एकीकरण गर्नुको औचित्य चाहिँ कस्तो के देख्नुहुन्छ तपाईँले?
यिनीहरू एक त यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्,
के आवश्यकता पर्यो यिनीहरूलाई? कम्युनिस्टै होइनन्।
दोस्रो कुरा यिनीहरू सबै बेइमान, ठग, अपराधी। सत्तामा गएपछि यिनीहरूले आफ्नो कुकर्मी स्वरूप देखाए। यिनीहरूले तल्लो दर्जाको एउटा चाहिँ जुन आपसमा चाहिँ नि जुन अराजनीतिक व्यवहार गरे नि, त्यसले गर्दाखेरि यिनीहरू नाङ्गिसकेका, उपादेयता समाप्त भइसकेका र जहाँसम्म गगन कुमार थापाहरूको त उपादेयता समाप्त भइसक्यो भने अरू पुराना दलहरूको उपादेयता भन्ने कुरो यो 7 सालमा राणा जसरी सत्ताच्युत गरेपछि हावामा विलिन भए नि, अहिलेका राजनीतिक दलहरूको भविष्य यस्तै हो।
हजुर हो, हो,
हामी रासोपालाई अहिले आलोचना गरिराखेका छौँ। रासोपालाई चाहिँ तपाईँको वैकल्पिक शक्तिको रूपमा भनौँ न सेनाले ल्याए पनि नेपाली जनताको एउटा तब्का अथवा साइबर जुन्टाहरूले त यो चाहिँ जनताले चाहेको परिवर्तनमा आएको हो भन्छन् नि। तर त्यसको बारेमा पनि त्यसले पनि देशको समस्या, देशको स्वाधीनता, देशको चाहिँ नि अर्थतन्त्र, देशको जनताको आशा आकाङ्क्षालाई पुरा गर्न नसकेर हामी अहिले आलोचना गरिराखेका छौँ भने फेल भइसकेका, भ्रष्टाचारमा डुबेका, राष्ट्रघातमा डुबेका, तपाईँको अर्का सिग्नेचर चोरेर नागरिकता विधेयक पास गर्ने दलाल तपाईँको चाहिँ नि देशद्रोहीहरूलाई र फेरि नेपाली जनताले वास्ता गर्छन् भने त्यो जनतै होइन, त्यो जन्तु हो। र त्यसैले गर्दाखेरि तपाईँले यस्तो कुराहरूमा तपाईँ सचेत हुनुहोस् र तपाईँहरूले प्रश्न गर्दाखेरि ख्याल गर्नुहोस्। तपाईँहरूले अपराधीहरूलाई तपाईँको फेरि एक हुन्छन्, फेरि ठुलो पार्टी बन्छ, फेरि चुनावमा जितेर आउँछन् भने के नेपाली जनतालाई चाहिँ तपाईँको भेडा भन्ठानेको
हजुर। अब यो जुन तपाईँको बालेन शाहलाई चाहिँ अहिले के भन्दैछन् भनेदेखि राज संस्था पुनर्स्थापना गर्छन् भनेर एउटा जुन राजावादी भन्छन्, अब एउटा चाहिँ छन्, उनीहरूले चाहिँ के भन्छन् भने आफू चाहिँ के गर्दैनन्, अनि राजा चाहिँ अब बालेन शाहले ल्याउँछन्, नेपालमा राजा ल्याएदेखि बालेन शाहले ल्याउँछन्, अब अरूले कसले ल्याउँदैन भनेर एउटा चाहिँ हल्ला फिजाइरहेको छन्। अब जुन बालेन शाहले त्यो जुन महेन्द्र राजमार्ग, पुरानो राजमार्गलाई महेन्द्र पूर्व पश्चिम हाइवे भनेर राखेको थियो, अब त्यो उहाँले चाहिँ यो महेन्द्र राजमार्ग हो भनेर त्यतातिर कुरा गरिदिएपछि अब त पक्का देशमा राज संस्था स्थापना गर्ने बालेन शाह भनेर उहाँ यो जुन राजावादी छ त्यसरी हल्ला फिजाइरहेको छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। अब बालेन मैले अघि भने नि उनीहरू चाहिँ इलुमिनातीहरू हो।
हो
इलुमिनातीहरूले हिन्दू राष्ट्र, हिन्दू धर्मलाई सहँदैनन्।
हो
अब तर राजाले कहीँनिर भनौँ न आफ्नो जुन राजतन्त्रको जुन गरिमा, गौरव र त्यसको आस्था, त्यसको वैचारिक धरातललाई राजाले कतै कम्प्रोमाइज गरेर त्यो अन्तर्राष्ट्रिय शक्तिले त्यस्तो कुनै खेल खेलेछ भने बाहेक अन्यथा राजा आउन सक्ने अहिले सम्भावना देखिँदैन।
हजुर।
राजा त चाहिँ नि कतिपय
सरसर्ती यसो हेर्दाखेरि अब भनिन्छ नि एउटा त्यो यो चाहिँ उखान छ नि, बिँड नतात्तिक, यो ताप्के नतात्तिकन बिँड तातेर कुनै केही पनि हुनेवाला छैन भन्छ नि, हो त्यस्तै त होइन?
होइन, त्यो एउटा कुरो के छ भने नेपालमा राजतन्त्र हटाउने को हो, यो कुरा पहिले क्लियर हुनुपर्छ।
हजुर हजुर
नेपाली सेनाले वीरेन्द्रको वंश विनाश गर्यो भनेर भन्छन् मान्छेहरूले।
हो
नेपाली सेनाले गरे होइन, नेपाली सेनाभित्र सिआइएले खेलेको हो।
हजुर
र नेपालमा राजतन्त्र हटाउने पनि सिआइए हो र त्यसमा साथ दिने इन्डियनहरू हो,
हजुर, सिआइए र रलाई दोष लाउँछन्।
रले गरेको खेल हो। गणतन्त्र पनि श्यामशरणले हमले किया भन्छ नि, प्यारजङ थापा कहाँ गएर मैले सेनालाई समर्थनमा गणतन्त्रको पक्षमा ल्याएँ भनेर भन्छ नि।
हो
हो, यस्ता कुराहरूमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने नेपाली सेनाले, सेनाको कटवालले मैले गणतन्त्र ल्याएँ भने पनि त्यो गणतन्त्र उसले ल्याएको होइन, उसले त आदेश मानेको सिआइएको, सिआइएको कमारो हो।
हो,
सिआइएका कमाराहरूलाई हामीले धेरै महान बनाउनु पर्ने जरुरी छैन। कलो खाने कुत्ताहरू हुन् तिनीहरू, र जसले यो कुकर्म गरे, राष्ट्रघात गरे, जसले देशको गौरव गरिमा र राजनीतिलाई बिगारे र विदेशीहरूको अगाडि तपाईँको आत्मसमर्पण गरे, ती तत्त्वहरू भनेका ती चाहिँ तिनीहरू चाहिँ कुत्ता तत्त्वहरू हुन्, कलो खानेहरू।
हजुर हजुर
त्यसरी त्यस्तालाई चाहिँ नि कुनै महत्त्व दिनुपर्ने आवश्यकता छैन।
हजुर
अहिले जस्तो निर्वाचनमा तपाईँको चाहिँ नि रामबहादुर थापा बादलले यो कुकर्म सारा नेपाली सेनाले बक्सा साट्यो, यो कुकर्म गर्यो, निर्वाचनमा जे जति हो सुशीला कार्कीले होइन कि त्यो सब निर्वाचन आयोगले होइन कि त्यो सब सेनाले गरेको हो भनेर भने नि, त सेनाले होइन, त्यो सिआइएले गरेको हो।
हजुर
त्यो सब सिआइएको पनि कसले गरेको, डोनाल्ड लु भन्ने एउटा मान्छे आउँथ्यो यहाँ सहायक मन्त्री, तिनीहरूको ग्याङको डिजाइनमा एनजिओहरू मार्फत पैसा खन्याएर गरिएको हो। यो कुरा चाहिँ क्लियर कट कोही पनि भन्दैनन् यहाँ। मलाई सबभन्दा दुःख त्यही लाग्छ।
हजुर
आफूलाई मै हुँ भन्ने अभियन्ताले पनि यो कुरा भन्दैनन्।
हजुर।
यो कुरा चाहिँ विदेश घुम्नमा बाधा हुन्छ कि, कतै कतै भोज भतेरमा बाधा हुन्छ कि, कतै केही भोलि उपलब्धिमा केही लिन सकिँदैन कि भनेर सबैले कम्प्रोमाइज गरिरहेका हुन्छन्। यहाँ आफूलाई प्रोफेसर भन्ने, आफूलाई डा भन्ने, आफूलाई के के भनेर भन्ने दलालहरू पनि सबै तैचुप मैचुप, यो सत्य कुरा भन्दैनन्। यो वास्तवमा चाहिँ के छ भन्दाखेरि नेपालमा राजतन्त्र भनेको कसले खतम पारेको, नेपालमा यो निर्वाचनमा धाँधली कसले गरेको, नेपालमा राजसभा जस्ता टपरटुइयाहरूलाई चाहिँ ठुलो राष्ट्रिय पार्टी कसले बनाएको, त्यो सब सिआइएले हो नि। सिआइएको पनि त्यो धडले हो जो डोनाल्ड लुहरूको अथवा भनौँ न यो डेमोक्रेटहरूको कुनै एउटा चाहिँ नि इलुमिनातीहरूको ग्याङ छ, त्यसले गरेको हो। त्यसैले यो कुरा चाहिँ तपाईँको नेपालमा जति पनि षड्यन्त्र भइराखेको छ अथवा यो जति पनि यो दक्षिण एसियामा अशान्ति फैलाउने कामहरू गरिरहेका छन्, तिनीहरू अमेरिकामै हारेका छन्। त्यसैले गर्दाखेरि हाम्रो परिस्थिति चाहिँ हामी डुबिहाल्छौँ कि हामी खत्तम भइहाल्छौँ कि भन्ने सोच अब बेकारको भइसक्यो। अहिले चाहिँ के के जरुरी छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अमेरिकामै इलुमिनातीहरू हारेका छन्।
अब यो वर्तमान सरकारको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
यिनीहरूको भविष्य मैले भने नि, यिनीहरू इलुमिनातीहरूका मान्छेहरू हुन्, यिनीहरू चाहिँ नि त्यो तपाईँको जियोनिस्टहरूका मान्छेहरू हुन्। जस्तो तपाईँको इन्डियामा मोदी पतन हुँदैछ, त्यसरी यहाँ यिनी बालेनकोहरूको पनि पतन हुनसक्छ।
हजुर। अब तपाईँलाई हेरिरहनुभएका जति पनि तपाईँका फ्यान फलोवर, तपाईँका दर्शक होइन, प्रेम कैदी भनेर चिन्ने माया गर्ने तपाईँलाई जति पनि हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँहरूको लागि एउटा निर्मम प्रकारको लडाइँ अहिले सुरु भएको छ।
हजुर
र यो जुन नेपालमा चाहिँ नि नचाहिने कामहरू जुन शक्तिले गरेका छन्, नेपालमा जहिले पनि यवनहरूको समयदेखि यहाँ चाहिँ विदेशी राक्षसहरू पनि जहिले स्वर्गमाथि हमला गर्थे नि, जब उनीहरू काल आउँथ्यो।
हजुर
त्यसपछि अहिलेको समयमा के भइराखेको छ, जब यवनहरू आए नेपालमा आएपछि समाप्त भयो एलेक्जेन्डर पनि। त्यो साउदी आए, साउदी पनि कहाँ आएर ठोकिए त, नेपालमा आएपछि उनीहरूको मुसलमानहरूको अन्तर्राष्ट्रिय आक्रमण बन्द भयो, खतम भयो। अङ्ग्रेजहरू पनि यहीँ आएर ठोकिएका हुन्। र त्यो जुन प्रकारले जुन त्याग, जुन गौरवका साथ लडे हाम्रा पुर्खाहरू, त्यसरी हामीले पनि लड्नुपर्छ। तालिबानले चाहिँ नि आफ्नो राष्ट्र मुक्त गर्न सक्छ, हामी नेपालीहरूले गर्न सक्दैनौँ। वीर गोर्खालीहरूले, गोरखनाथका सैनिकहरूले हामी गर्न सक्छौँ। अब यहाँ हामीले चाहिँ गोरख सेना जगाउनुपर्छ र यसैले गर्दाखेरि त्यो जगाउन सकियो र भनेपछि कुनै पनि प्रकारका साम्राज्यवादीहरूलाई, विस्तारवादीहरूलाई हामी यहाँ चिहान बनाउन सक्छौँ।
हजुर।
यो कुरा मैले आफ्ना जति पनि मेरा फ्यान फलोवरहरू हुनुहुन्छ, तपाईँहरू सचेत हुनुहोस्, जाग्रत हुनुहोस् र अगाडि अब बढ्ने कोसिस गर्नुहोस्। हामी कोटी कोटी जनसमुदाय जुट्यौँ भने यहाँ जसलाई पनि हामी यहाँबाट खेदाउन सक्छौँ। तर एउटा कुरो याद राख्नुहोस्, चाइनिजहरू आएर हाम्रो लागि केही गर्दैनन्, इन्डियाले कोही मोदीको सट्टामा कोही देशभक्त आयो भने त्यसले गर्ला, त्यो बेकारको कुराहरू। रसियनले गर्दैलान् कि अर्काले गर्दैला कि, ती कसैले गर्दैनन्। तिनीहरू भनेका के हुन् भने हामीलाई प्रयोग मात्रै गर्ने हुन्। त्यसैले अमेरिकामा जुन अहिले निर्मम प्रकारको सङ्घर्ष छेडिएको छ, लुसिफर भर्सेस अरू शक्तिहरूको बिचमा जुन प्रकारको युद्ध चलिरहेको छ, त्यो युद्धमा लुसिफरहरू हार्दै गइरहेका छन्। यसैले गर्दाखेरि हामीले धेरै लामो समय चाहिँ नि एउटा यन्त्रणा भोग्नुपर्छ अथवा यस्तो प्रकारको राजनीतिक षड्यन्त्रको एउटा चाहिँ नि अगाडि पराजित हुनुपर्छ भन्ने अवस्था अब धेरै लामो छैन।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।